गोठालेहरू गोठालै गीत गाउँछ है।
खोला ठुलो भएछ, छिर्क चाहिँ यहीँसम्म आएको है।
भाउजूको चाहिँ भारी पुगिसक्यो है। अब चाहिँ म यहाँ भारी सिकाइबा।
घाँस राम्रो रहेछ मैले यता त।
खर घाँसले चाहिँ फेरि भैँसीलाई एकदम ओभानो। हेलो नमस्ते, ल welcome back to my channel Rupa Gurung. ल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। र आज चाहिँ साइला दाई, भाउजू, म, हामी तिनजना चाहिँ घाँस काट्न जान्छौँ। यो ठाउँ ताजनेला छिखनी खेनी र यहाँ ती यहाँ चाहिँ चे भनिन्छ उता तल चाहिँ हामी चाहिँ खर घाँस काट्न जान्छौँ है।
भयो यहाँलाई चाहिँ
यो बर्खामा चाहिँ फेरि त्यो अर्को घाँस के त्यो बर्मलेको घाँस चाहिँ भैँसीलाई चिसो हुन्छ, अनि त्यही भएर ओभानो हुनको लागि चाहिँ खर घाँस काट्नुपर्छ। सो हामी तिनजना चाहिँ तल खर घाँस काट्न जान्छौँ है। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। आज बिहानै आउने भनेको हामी चाहिँ, तर पानी परेर किसिम भएछ यो बर्खामा, यस्तै हो है। नानी भन ततै पानी खोला बर्खामा त है दाइ, जताततै खोलै निस्किने के हो। यहाँतिर नि खोला निस्किएछ। ल घाँस काट्न हिँड्यौँ है साथीहरू। हामी चाहिँ यहाँ वाटरफलमा आइपुग्यो है। हामी चाहिँ यहाँ वाटरफलमा आइपुग्यो। आज त एकदम खोला बढ्यो रहेछ है दिदी, भाउजू। एकदम खोला बढ्यो रहेछ। ऊ खोला ठुलो भएछ, छिर्क चाहिँ यहीँसम्म आएको है खाल चाहिँ। यहाँ वाटरफल ठुलो भएर आज त खतरा बढ्यो रहेछ। खोला चाहिँ एकदम बढ्यो रहेछ। यो खरबारी, हामी चाहिँ यहाँ खरबारीमा आइपुग्यो। अब अलि हरियो हरियो। ल यहाँ खरबारीमा आइपुग्यो है साथीहरू। हामी चाहिँ यहाँ हेर्नु त, यहाँ त आजभोलि त घाँस त भन्नै पर्दैन। खरबारीमा आइपुग्यो। पहिला पहिला चाहिँ यहाँ घाँस काट्नको लागि चाहिँ माथिबाट आएर तल झर्नुपर्ने थियो। आजभोलि चाहिँ यो वाटरफलले गर्दाखेरि चाहिँ एकदम सजिलो भएछ है। डाइरेक्ट यहाँ आउने सजिलो भएछ, गाउँबाट पनि नजिक। पहिलातिर चाहिँ उता गएर सेल्फी डाँडाबाट चाहिँ तल झर्नुपर्ने थियो। ए हेर्नु त खर घाँस, योलाई चाहिँ गुरुङ भाषामा पोछी भनिन्छ है साथीहरू, पोछी। यो चाहिँ कसैको होइन, यहाँ यत्तिकै यो अरू अरू ठाउँतिर त सबैजनाको यो प्राइभेट हुँदो रहेछ नि त। यो हाम्रो ताङतिङ गाउँमा त पाथो, ताङतिङ गाउँमा त यो खरबारी त यहाँ पनि छ, अनि उता दुई तिनवटा छ के। अनि यही ठाउँको काट्न सक्दैन। ऊ हाम्रो पाथो पनि अघि नै आएर, आ पाथो ऊ यो आइबा छिख आइबा ए हाम्रो जेठा बाबा चाहिँ अघि नै काटिसक्नु भयो रहेछ। यहाँ भारी हाल्न लाएर रहेछ है ठुलो बाबाको चाहिँ यहाँ भारी हाल्न लाएर रहेछ। पहिला पहिला चाहिँ डोकोमा हाल्थ्यो, डोको ल्याउँथ्यो के अरे, आजभोलि त नाम्लोमा यहाँ अब यसरी हालेर बाँधेर लैजान्छ है। के यो आयो त भाथो? ए यता खोला है, यता चाहिँ घाँस काट्दै हुनुहुन्छ भाथौले। खोला चाहिँ खतरा बढेछ है। भाथौ अ भाथौ गताइ खेनी माउ, गताइ खेनी। ल ल औ ल, ठुलो बा त अघि नै भारी पुग्न लागिसक्यो रहेछ, हामी त भर्खरै आएको है। ऊ साइला दाइ र दिदी चाहिँ ऊ त्यहाँ जानुभएको छ है। अब म पनि यहाँ जानुभएछ।
त्यहाँ चाहिँ अलि लामो लामो छ अरे। अब म पनि त्यहाँ जान्छु है साथीहरू, यस्तो भिड छ के। ल म चाहिँ अब यहाँबाट उता जान्छु है। यहाँतिर अब उता साइलो दाइहरूतिर जाँदैछु है। म चाहिँ फेरि यहाँ गाउँतिर उकालो ओह्रालो गरेँ नि के है, किन हो घट्दै नघट्ने झन् झन् बढ्दै गएँ है साथीहरू। के यही अर्ग्यानिक खानेकुरा मात्रै खाएर होला है, कसरी घटाउने होला, यसो मलाई घटाउने टिप्स दिनु होला है हजुरहरूले। मेरो चाहिँ ज्यानै घटेन। कता बाटो होला बाटो? ए यहाँ डोको देखेछ है। अब म चाहिँ यहाँबाट भिरको बाटो यसरी जानुपर्छ। ल यहाँ मेरो डोको रहेछ। भाउजूहरूले चाहिँ दाइहरूले चाहिँ डोको ल्याउनु भएको छैन। भाउजू तासी लाउ सिकाइ बा। ल यस्तो लामो लामो रहेछ है। घाँस काट्न आएको है, गर्मी भयो। यो चाहिँ यो भिरमा चाहिँ फेरि यसरी के अरे डोको नल्याउनु ठिक, डोको ल्याउन के आजभोलि चाहिँ फेरि अलि डोको चाहिँ अलि राम्रोसँग मिलाएर राखेन भने चाहिँ तलतिर गुल्टिन्छ नि त। त्यही भएर चाहिँ पहिला चाहिँ एकचोटि उता झिझेकुना भन्ने पनि छ कि यस्तै खरबारी छ, भिर छ। अनि म चाहिँ एकचोटि त्यहाँ साथीहरूसँग यही खर घाँस काट्न गएको थिएँ कि, अनि के अरे डोको तल राखेर माथि घाँस काट्दै यसरी तल फाल्दै थियो कि, घाँस डोकोमा हाल्दै थियो। अनि मेरो डोको त अलि त्यो पोजिसन नमिले रहेछ के, पछि त मेरो डोको त तल हेर्दा हेर्दै के भिरबाट तल गुल्टेको के, म त रुँदै रुँदै ए आमा अब आमाले कराउँछ भनेर म त यस्तो रुँदै रुँदै के डोको पछि पछि ए म त त्यो के अरे खर घाँसलाई यस्तरी समात्दै म त भिरै उहाँ तल कुनामा पुगेको है। मेरो एक भारी एक डोको पुगेको घाँस त एउटा पनि नै के कति पनि। अनि म चाहिँ खाली डोको लिएर आएर फेरि अर्को घाँस काटेर आएको है। त्यही भएर चाहिँ आजभोलि ए दाइहरूले चाहिँ डोको ल्याउन के सबैजनाले यसरी राखिन्छ, अलि लामो लामो भएको ठाउँमा काटिन्छ अनि बाँधेर लान्छ क्या। तर म चाहिँ फेरि डोको ल्याएको। सो अब म पनि काट्छु है साथीहरू। ल ल ऊ साइलो दाइले चाहिँ पन्जा लाएर आजभोलि चाहिँ है साइलो दाइ पन्जा लाएर काट्नुहुन्छ है।
के त्यत्रो हजुर पन्जा लगाएर
साइलो दाइहरूको फेरि दुईवटा छ भैँसी, त्यही भएर यो लामो लामो लग्यो भने मात्र हगाउँछ होला कि है।
लामोमै काट्छ आजभोलि त हामीले त छोटो त अगाउँदैन, त्यही भएर यति लामो काट्यो।
ए अँ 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 दिदीले चाहिँ यहाँ जम्मा गर्न लगाइसक्नु भएछ है। कस्तो बाक्लो बाक्लो है, ए जति भने नि छ खर घाँस त।
एकदम लामो छ बहिनी।
हाम्रो दाइले त यहाँ
काट्नु बहिनी, यहाँतिर घाँस काट्नु त तपाईँ पनि काट्नु के,
के रे दाइ? ल ल साथीहरू ल दाइ
राम्रोसँग काट्नु है बहिनी।
ल ल दाइ
ऊ तल यस्तो भिड छ हेर्नु त, ऊ बाबा
अँ यहाँ भिरमा काटेछ है।
तल खोलो छ,
ल अँ घाँस त डेन्जर रहेछ है दाइ,
घाँस त हुन्छ बहिनी, तर ठाउँ एकदम अप्ठ्यारो भिड छ।
ठाउँ अप्ठ्यारो है। ल अहिले त अलि तल तल पनि त्यो छोटो छोटोहरू थियो दाइ है, छोटोले फेरि भारी
यहाँ अलि लामो छ,
अँ भारी छिटो पुग्दैन नि त है।
लामो त छिटो पुग्छ, छोटो त फेरि पुग्नु भारी पुग्नै गाह्रो हुन्छ।
ओ अँ
फेरि यो लामो धेरै खाँदैन, हाम्रो त दुइटा भएर खान्छ, तिम्रो त फेरि एउटै छ।
दाइहरूले त अँ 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 राम्रो खान्छ होला है।
राम्रो खान्छ।
अँ ल ओ साह्रै राम्रो के दाइ घाँस है।
घाँस त राम्रो हो नि। यहाँ त अस्ति नै डढेलो गएको थियो हिउँदोमा, सबै आगो लागेको थियो क्या, त्यही भएर राम्रो आएको।
अँ ए अँ अँ ए डढेलो लागेको ठाउँमा चाहिँ राम्रो आउँछ है दाइ।
डढेलो लागेको, त्यही भएर
अहिले त गाउँमा भैँसी धेरै पाल्दैन जति भने नि है दाइ।
छैन।
भैँसी छैन, 4-5 घरमा होला, जहीँ काटे पनि घाँसै घाँस छ।
मेरो त एकैछिनमा यहाँ के अरे उस हुन लाग्यो दाइ।
डोको भर्यो, त्यो डोको राम्रोसँग हेर्नु है बहिनी, तल खस्ला फेरि, तल भिर छ है।
डोको भर्न लाग्यो है। ल ल दाइ। म त पहिले बच्चामै ट्रेनिङ लिइसकेँ क्या दाइ।
ए अँ घाँस काट्न?
यो भिरमा घाँस काट्ने पहिले बच्चामै ट्रेनिङ लिइसकेँ दाइ है।
ए थाहा हुनुपर्छ।
त्यही भएर चाहिँ म जस्तो भिरमा पनि काट्न सक्छु के, तर आफू चाहिँ जोगिएर हिँड्नुपर्छ है।
त्यो भनेर पनि हुन्न नि, फेरि जोगाउनु पऱ्यो नि।
तर खासै चिप्लो हुन्न यो खरबारीमा है।
हुन्न।
तिनवटा मुठो चढाउँछु दाइ है।
अँ हुन्छ। अँ
अनि त्यहाँबाट चाहिँ अब घर जाने। कति छिटो है दाइ, आधी घन्टामै अब भारी पुग्न लागिसक्यो अब।
हुन्छ, त्यही त नि। घाँस घाँसै यस्तो छ अनि यति धेरै घाँस छ अनि
हो त नि, घाँसै त्यत्रो छ है।
छिटै काटिहाल्छ नि। ऊ माइलीले डोको भर्नै लाग्यो।
ल हामी चाहिँ भाउजू र म चाहिँ है, हामी त एकदम गर्मी भयो फेरि यो खर घाँसमा चाहिँ है भाउजू।
घाँस काटेर गर्मी भयो है,
यो खरमा चाहिँ फेरि एकदम गर्मी हुन्छ के।
गर्मी भयो।
अनि चाहिँ अहिले यस्तो हल्का थकाइ मारेको है। अनि हामी चाहिँ यसो गीत गाउन लागेको, हाम्रो गीत पनि सुन्नु होला है। ल कुन गीत गाउँ होला भाउजू?
हामी गोठालेहरू गोठालै गीत गाऊँ है।
ल हामी चाहिँ गोठालेहरू गोठालै गीत गाउँछौँ है साथीहरू। ल वनपाखामा रुँदै झरीमा कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। यस्तै रहेछ यो हाम्रो जुनी, यो हाम्रो जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा कहिले सुख
वनपाखामा रुच्दै कहिले सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी।
छ।
है साथीहरू, हाम्रो गीत कस्तो लाग्यो तपाईँहरूलाई? हामी गोठालेहरूको गीत है भाउजू, कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट दिनु होला है हाम्रो गीतको। ल अब चाहिँ हामी फेरि सर्र फेरि घाँस काट्छौँ, अब चाहिँ भारी हालेर घरतिर जान्छौँ है साथीहरू। हाम्रो चाहिँ अब यहाँ मेरो चाहिँ यहाँ एक बोरा भइसक्यो रे, मेरो चाहिँ यहाँ एक डोको भइसक्यो। अब चाहिँ यहाँ एकदम गर्मी भएछ, यो लामो लामो चाहिँ भैँसीले धेरै खाँदाखेरि त्यही भएर हरियो यता चाहिँ छोटो छोटो छ। अब चाहिँ म यहाँबाट उता जान्छौँ है साथीहरू। ल माथिको चढाउन चाहिँ माथिको काट्न चाहिँ यतातिर जानुपर्छ। ल है यहाँ चाहिँ कस्तो राम्रो घाँस रहेछ। ल हरियो रहेछ है भाउजू यहाँ त।
घाँस राम्रो रहेछ, मैले यता त।
उता त फेरि लामो रहेछ, लामो त फेरि अलिक हरियो नहुने क्या।
हो त नि, राम्रोसँग काट है, मैले हात काट्ला।
ल ल ल तर घाँस यस्तो गर्दाखेरि हो क्या भाउजू हो।
अँ अँ अँ
मेरो पहिला उताको भिरमा के घाँस काट्दै थियो, अनि हो यसरी तल यसरी हाल्ने बेलामा मेरो डोकै तल खसेको हो क्या।
ए तेरि है।
ल ऊ हाम्रो तुलसी प्रसाद दाई, ओ तुलसी प्रसाद दाई नै आउनुभयो रहेछ हौ।
हाम्रो त भारी पुग्यो आबा। ल ल ल, दाइ नि आउनुभएछ है। ल दाइ त यतातिर काट्न जान्छ होला है। यहाँ भाउजूहरूको त दाइको तपाईँको भारी पुग्यो भाउजू?
भारी एउटाको पुग्यो मैले, एउटाको पुगेको छैन है।
अँ खिची जाउँ भिसिल बा।
ल भारी हाल्छ
ल भाउजू चाहिँ यहाँ भारी हाल्दै हुनुहुन्छ है। ल यहाँ हाम्रो भाउजूको चाहिँ भारी पुगिसक्यो है। अनि फेरि दाइले उता अर्को काट्दैछ। सजिलो है दिदी आजभोलि सजिलो है भाउजू आजभोलि। डोको ल्याउनै नपर्ने, तर घाँस चाहिँ अलि लामो लामो काट्नुपर्ने।
काट्नु पर्ने यो सजिलो हुन्छ, मैले बोक्नलाई सजिलो हुन्छ।
मेरो चाहिँ यहाँ काटिराखेको छ है। अब चाहिँ म यहाँतिर काट्छु है।
मैले याले याले
ल ल ल
ती जल खाएँ औ।
ल ल
ल ल यु याले।
ल अब चाहिँ यहाँ भारी हाल्नु पर्ने है साथीहरू। ल यस्तो अप्ठ्यारो छ ठाउँ।
राम्रोसँग आउले मैले छान्ली यो।
ल ल मुठो हाल्छु है गाइजहरू। ल मुठो हाल्छु। ल फेरि मुठो बनाउनु पर्यो। अब यो यस्तो गरिदिने, अनि यहाँ यस्तो गरेर ल यस्तो गर्ने है गाइज, यस्तो गर्ने। अब म चाहिँ यहाँ हाल्छु है त। ल यो चाहिँ यसरी राख्नु, आधा यहाँबाट आधा यताबाट है। मुठो बनायो भने चाहिँ भारी कर पाउँछ कि भाउजू है।
सजिलो हुन्छ।
ल है भाउजू,
ठिक्क गर मैले भरे गरुङ्गो हुन्छ फेरि।
फेरि ठुल्ठुलो मुठो भयो भने नि फेरि भारी कर पाउँदैन। ल ल है राम्रो भयो है भाउजू,
भयो भयो। राम्रो भएछ।
यो घाँसै राम्रो छ नि त। ल यो चाहिँ मेरो एक मुठो भयो है। अब चाहिँ फेरि दुई मुठो यस्तै बनाउनु पर्ला। अब चाहिँ यो जम्मा गरेर घाँस जम्मा गरेर यसलाई तल लानुपर्छ होला है भाउजू है। ल अब यो तल लानुपर्छ यसरी। ल अब म तलतिर हाल्न जान्छु। ल यहाँतिर नि सबै घाँस मेरै घाँस छ। अब म तल गएर मुठो बनाउँछु है। यहाँ अर्को मुठो पनि बनाइसक्यो।
अघि यो मुठो नि ल गरेर तिनवटा मुठो भइसक्यो है गाइस। अब चाहिँ म घाँस के अरे भारी हाल्छु। हाम्रो दाइ र भाउजूको भारी चाहिँ उता के छ उसलाई छन्दारै। मेरो चाहिँ यहाँ 3 मुठा भइसक्यो है, 3 मुठा भइसक्यो। अब चाहिँ यो मेरो घाँस काट्ने ठाउँ, यो डोको यतातिर चाहिँ यसरी हान्ने भनेर यसरी डोरो हालेको छ। यो डोरोलाई चाहिँ यता राख्ने अनि घाँसको भारी हाल्नु चाहिँ पहिला यो एउटा मुठो राख्ने अनि फेरि अर्को मुठो राख्ने। ल अर्को मुठो राख्ने, यहाँबाट फेरि यो अर्को मुठो हालिदिने माथि। यसरी ठुलो भएछ है दाइ मेरो भारी। ल
परङ्गो हुन्छ कि के हो?
सक्छ सक्छ दाइ। अब यसलाई चाहिँ ल ल भारी राम्रो भएछ है दाइ।
राम्रो हुन्छ।
ल अब चाहिँ
ल अब
यो भाउजू भारी पुग्यो है। भाउजू र दाइको चाहिँ उ त्यहाँ कस्तो राम्रो भएछ। ती मेरो भारी चाहिँ यो है। ल स्याइ स्याइ ती ल तर ती ल मुर्दा बेनु दो चाहिँ ल कस्तो खानु भनेको चाहिँ हेर्दाखेरि चाहिँ धानको मुरी जस्तो देखोस् है।
दुवाज ठुलो देख्ने
के अरे बोक्ने बेलामा चाहिँ पात चाहिँ हलुको होस्।
धानको भकारी जस्तो बेसी।
मेरो भारी चाहिँ अलिकति लामो लामो भएछ क्या दाइ है। ल
ल
अब चाहिँ म यहाँ भारी बोक्छु है त। ल ल मेरो भारी कस्तो देखेछ गाइजहरू हेर्नु है।
ल राम्रो देख्छ। ल एकदम राम्रो देख्छ।
कस्तो देखेछ दाइ मेरो भारी? राम्रो देखेछ है।
गरङ्गो भयो के हो है? गरङ्गो भयो के हो?
ठिकै भएछ दाइ।
ल
ल ऊ हाम्रो साइलो दाइको नि कति ठुलो भारी भएछ ऊ भाउजूको। ल हामी चाहिँ अब घर ताकि बाहिर ल हामी चाहिँ अब घर हिँडेको है। चिप्लो चिप्लो छ क्या, त्यही भएर अलग अलग हिँड्नुपर्छ। हाम्रो दाइ र भाउजू चाहिँ भाउजू राम्रोसँग आउनु है, साइलो दाइ राम्रोसँग आउनु है। चिप्ले छ क्या ऊ त तल यस्तो भिड छ।
हिलो रहेछ, पानी आएको यहाँ त।
पानी आएर हिलो भएछ कि है। बा कता सिकाइनिल बा। ल ऊ अर्को यहाँ एकजना भाइ पनि काटेर आएर रहेछ। ल घाँस काटेर आइदियो है साथीहरू।
ल।
ल हामी चाहिँ यहाँ घाँस काटेर आइसक्यो है साथीहरू। अहिले त यो उकालो चढ्न साह्रै गाह्रो भयो है भाउजू, पसिना खलखल भयो।
त नि उकालो साह्रो।
त्यही भएर हामी चाहिँ आज घाँस काटेर आइयो है, एकदम हरियो। पक्कै पनि भैँसीले चाहिँ एकदम मन पराउँछ होला है। उकालो चढ्दैछौँ हामी चाहिँ अहिले। भाउजू, साइला दाई, ऊ हाम्रो तुलसी प्रसाद दाई पनि आइसक्नुभयो है दाई।
बहिनी उकालोमा गाह्रो भयो हो मजुरो मान्छे।
ल उकालोमा गाह्रो भयो। ल है साथीहरू, हामी चाहिँ अहिले यहाँ डाँफे मुलान चोकमा आइपुग्यो। अब चाहिँ गाउँतिर आइपुग्न लाग्यो, त्यही भएर अब चाहिँ एकछिन बल बिसाएर दाईहरूको चाहिँ यहाँ राखेछ, मेरो चाहिँ ऊ त्यहाँ राखेछ है, मेरो चाहिँ त्यहाँ राखेछ। यहाँ अलिक नमिलेको भएर मेरो चाहिँ त्यहाँ बिसाएर राखेछ। अब हामी चाहिँ एकछिन बल बिसाएर जान्छौँ है गाइजहरू। एकदम गर्मी भयो अहिले। ल हामी चाहिँ अहिले अब चाहिँ हामी घर जान लागेको है। आजको मेरो भिडियो कस्तो लाग्यो होला? यस्तै हो हाम्रो गाउँले जीवन है दाइ, तर यस्तै रमाइलो के है।
हो बहिनी, यही हो।
हामीलाई चाहिँ यस्तै रमाइलो लाग्छ है हजुर।
कहिलेको घाँस काट्ने, कहिलेको धान रोप्ने, कहिलेको कोदो रोप्ने, अब गोड्ने बेला हुँदैछ फेरि।
है दाइ। अनि हामी चाहिँ अब घरतिर लाग्छौँ गाइज, एकदम गर्मी भयो। र आजको हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र नेक्स्ट भिडियोको प्रतीक्षामा बस्नु होला है गाइज। ल bye, see you next video. ल दाइ पनि भेट भयो। ल काजी, ल नानी है।
ल बाई बाई।
हामी चाहिँ यहाँ चाहिँ मेरो भारी है गाइज। ल यहाँ चाहिँ मेरो भारी। ल बाई है, bye, see you next video.